भएन अझै?
नमस्कार मेरो हजुर।
कतिपटक नमस्ते नमस्ते कतिपटक गरेको तपाईँले यार?
भेटैपछि गर्नुपर्छ नि त्यो मान्छेलाई।
यति संस्कारी।
अनि थाहा थिएन हजुरलाई?
अस्ति नै मैले पनि घर पाहुनाको बेला नमस्ते गरेँ कि, सबै कुरा घर बाहिर बसेको छ, नमस्ते गरेँ।
हजुर। हजुर।
पछि यत्राको थाहा पाएको त भैँसी किन्न आएको रहेछन्। गुड मर्निङ भाइ, गुड मर्निङ भाइ, गोर्खाली गोर्खाली भाइ, गोर्खाली भाइ, गुड मर्निङ गोर्खाली भाइ।
भैँसी नमस्कार गर्नु भएछ।
के अरे?
खुसी लाग्यो।
म त ठ्याक्कै इन गर्न लाग्थेँ, ठ्याक्कै इन गर्न लाग्थेँ।
हजुर।
अनि दर्शकहरूले यसो चियाबाली चियाबाली भन्नुभयो, त्यही भएर यसो जोडी भन्नु
म पनि भर्खरै गेम खेलेर निक्लेको।
मैले नराम्रो कुरा सुनेँ तपाईँको बारेमा।
के सुन्नुभयो?
खुब झाँक्री झाँक्री प्रकाश भुजेलसँग एकदम मस्किनुहुन्छ अरे तपाईँ।
कहाँ मस्किनु नि, होइन नि मस्केको। ऊ चाहिँ मस्किरहेको थियो, झाँक्री चाहिँ मस्किरहेको थियो बरु मलाई देखेर।
एक्सक्युज मी, जे भने डाक्टर सम्मान गर्नुपर्छ तपाईँले।
डक्टर आयो, कुन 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 रोगको बिरामीको डाक्टर हो?
डाक्टर पनि उहाँ त माया प्रेमको नभनौँ फेरि।
म पनि बिरामी छु, मलाई पनि यहाँ डाक्टर चाहिरहेको छ।
सुन्नु सुन्नु चियाबालीजी, तपाईँलाई साह्रै अलिकति गाह्रो भयो भन्ने सुन्छु हो र?
हजुर। हो नि।
भएको चाहिँ के हो तपाईँलाई?
मलाई प्रेम रोग लाग्यो।
किन यस्तो?
अब खोइ किन किन त यस्तो त, अब रोगै लागिसकेपछि त मलाई कहाँ थाहा हुन्छ, त्यो डक्टरलाई थाहा हुन्छ।
कोसँग लाग्यो रोग?
खोइ तपाईँलाई देखेदेखिको रोग लागेको निकै भएको छैन।
डाक्टरले के भन्छ, कहिलेसम्म ठिक हुन्छ अरे?
खोइ डाक्टरकैमै गएको छैन, त्यही त डाक्टर खोजिरहेको छु।
डाक्टर प्रकाश भुजेललाई भेटेर भएन र?
अनि भनेको आउनै पर्छ भेट्नलाई, खोइ 505 रुपियाँ अनि एक माना चामल लिएर आउनु भनेको छ।
तपाईँले त प्रकाश भुजेलको एसएमएस रिप्लाई गर्नुहुन्छ अरे, एसएमएसमा कुरा हुन्छ अरे भनेर सुन्छु म यहाँ। के कुरो हो?
एसएमएस चाहिँ गरे हो।
उहाँले बर्बाद केटा बर्बाद। मलाई टिकटकदेखि मलाई विश्वास हरायो यार।
मेरो त विश्वास गर्नु न, उताबाट चाहिँ आएको हो कि, उताबाट चाहिँ हाई भनेर आएको थियो, मैले हाई पनि गरिनँ बाई पनि गरिनँ।
I don't. मसँग चाहिँ लपक्क हुँदो रहेछ, उहाँ गएर चपक्क हुनु। 22 रुपियाँ। अनि आज यसो आज के ड्रेस लानु तपाईँले? के ड्रेस लानु भयो आज?
आज केही लाखेन, त्यही सुरुवाल लाछु।
केही लागेन मतलब? आज यसो पैसा जानु।
पछि
यसो
छैन हौ, केही देखिँदैन, के हेर्नुहुन्छ त्यो कपडा?
मैले के देख्न लाएर कस्तो कस्तो भएर आउनुभयो भनेर पो हेर्न खोजेको त, कस्तो कुरो गर्नु छ यार।
अब सबै कुरो हेर्ने कुरो माथि नै छ, मुनतिर छैन।
है, कस्तो डाइरेक्ट बोलेको, टिकटकमा अलिकति इन्डाइरेक्ट बोल्न सिक्नुहोस् नि तपाईँ यार।
ए भगवान्, हेर्ने कुरा यी अनुहारदेखिको हात खुट्टा सबै माथि माथि छ भनेको क्या, तल के खुट्टा मात्रै हेर्नुहुन्छ तपाईँ?
बाबा, मैले भनेको कस्तो ड्रेसअप कस्तो गर्नुभयो भने हेर्न खोजेको कस्तो यार।
कस्तो हो तपाईँले त्यो ड्रेसअप, एक एकवटा फोटो पठाइदिन्छु अब लुगाको
अहिलेसम्म इनबक्समा बोलेको छैन एउटा शब्द पनि, कसरी पठाउनुहुन्छ?
पठाइदिन्छु फोटो इनबक्समा भनेको के, इनबक्समा फोटो।
अहिलेसम्म हाई भनेर लेख्ने पनि होइन, मैले पनि लेखेको छैन, तपाईँले लेख्नु भएन।
अनि तपाईँ सुरु गर्नुहुन्न, अनि म चाहिँ कहाँ लेख्छु त? अनि
म त एसएमएस गर्दिनँ, म त डर लाग्छ मलाई।
म पनि गर्दिनँ नि त।
अनि हाम्रो माया यत्तिकै सेलाउने, अनि हाम्रो माया यत्तिकै सेलाउने।
म के गर्नु अनि? यही टिकटकमै हुन्छ।
के माया त नि भेट्न पनि माया यस्तै। माया त लाइस केटा बिना स्वादैको, माया त लाइस। यसो कहिलेकाहीँ भेट्ने, यसो भेट्ने कहिलेकाहीँ यसो हुन्छ नि यार, एउटा फिल्म सिल्म हेर्न जाने हुन्छ नि यार।
हुनुपर्ने हो, खै किन भएन त?
के माया यस्तो छ यो बिना स्वादको माया। तपाईँ साँच्चै भोलि हस्पिटल जाने र?
पर्सि जाने।
के को लागि?
ए खोकी निको भएन त्यही भएर।
साँच्चै हो?
खोकी ननस्टप लागिरहन्छ क्या, फेरि धेरै हाँस्यो भने पनि लाग्छ क्या मलाई त फेरि।
सुन्नु मेरो कुरा। अनि यस्तो गाह्रो भएको रहेछ, घाँटी दुखाएर रहेछ, अनि किन तपाईँ पनिसमेन्ट खेल्न खोजेका त? कस्तो गाह्रो गाह्रो पनिसमेन्ट दिन्छ उनीहरूले।
घाँटी दुखेको होइन, खोकी लागेको हो।
अनि खोकी लागेकोमा घाँटी नदेख्दैन खोकी लाग्छ भने के?
घाँटी दुखेको छैन, खोकी मात्रै लागेको हो के।
जे भने चिसोमा पस्नुहुन्न कि तपाईँ चिसो खेल्नुहुन्छ भन्नुहुन्छ नि।
अब के गर्नु त, अनि पछि हट्नु त एउटा गेम खेलिसकेपछि।
चियावालीजी, तपाईँसँग एउटा सल्लाह गरौँ भनेको,
भन्नु न के सल्लाह?
मान्नु गर्नुहोस् ल।
हुन्छ।
यहाँ एकजना मिलनजी हुनुहुन्छ नि,
हजुर।
उहाँले भन्नुभएको थियो अहिले तपाईँ र चियावालीको जोडी एकदम सुहाउँछ, यसो म लगानी गर्छु, तपाईँहरू म्युजिक भिडियो खेल्नुहोस्, म लगानी गर्छु भन्नुहुन्छ, के छ?
मलाई उल्लु सम्झिरहनु भएको छ?
तपाईँ उल्लु कि म उल्लु?
मलाई उल्लु बनाउनु खोजेको नि।
भ्युअर्स सोध्नुहोस्।
मलाई थाहा छैन, खोइ मैले सुनेको पनि छैन। भ्युअर्सको त भ्युअर्सले त के के भन्नुहुन्छ हुन्छ नि, कहाँ भ्युअर्सले त।
होइन जे भने तर एउटा यदि उहाँले लगानी गर्ने भए तपाईँ गर्नुहुन्छ यस कि नो? अरे यार उहाँले 8000 मान्छेको सामुन्ने उहाँले प्रतिज्ञा गरेपछि उहाँले झुट बोल्नुहुन्छ होला, अझ मिलनजीले झुट बोल्नुहुन्छ होला?
नो।
म्युजिक भिडियो नखेल्ने, बेइज्जत भयो यार केटा हो। योभन्दा इन्सल्टहरू के हुनसक्छ यार। म त गएँ, तपाईँसँग काम छैन बोलेर म गएँ, म गएँ।
अब त्यो त मेरो इच्छाको कुरा हो नि त, मलाई खेल्ने इच्छा छैन, मलाई एक्टिङै आउँदैन, तर म किन खेल्छु भन्छु त नि, जुन कुरा मलाई आउँदैन।
मैले कौन से पिएचडी गरेको र एक्टिङमा?
तपाईँले त गर्नु भएको छ र पो त यत्रो एक्टिङ गर्नुहुन्छ, यस्तो खतरा पर्फर्मेन्स गर्नुहुन्छ, म अनि के मलाई केही आउँदैन, अनि म कसरी के म हाँस्ने मात्रै मुस्कान मात्रै दिने?
भयो, अबदेखि ब्रेकअप। मिलनजीको कुरालाई इग्नोर गर्नुभयो यार।
त्यस्तो होइन नि, नआउने कुरा गर्नु हुँदैन कि, जुन कुरा तपाईँसँग खुबी छ त्यही मात्रै गर्ने हो, खुबी नभएको कुरामा आम फाल्नु हुँदैन। तपाईँसँग खुबी छ तपाईँ गर्नुहोस्, म त गर्दिनँ।
प्रकाश भुजेलले भने भए गर्थ्यो होला, मैले भनेको काम
ए अघि पनि निकालेको थियो प्रकाश भुजेलले, साँच्चै कुरा निकालेको थियो म्युजिक भिडियोको कुरा, हिरोनी तपाईँलाई राख्छु रे, तपाईँको घरमै हिरोनी छ, म त खेल्दिनँ भनिदिएको सिधै हो भनेको थियो, यही कुरा गरेको थियो, साँच्चै बिर्सिरहेको थियो।
आजदेखि ब्रेकअप। बेइज्जत भयो यार मेरो, टु मच यार, टु मच यार। म गएँ चियावाली, म जान्छु, सुत्छु।
सुत्ने नि हो।
सुत्ने बेला मुड अफ गरिदिनु भयो यार। अलिकति हुन्छ हेरौँ भन्नेमा के हुन्छ, सिधै नो भन्दै यार।
अनि त्यो त हो त नि, हुन्छ भनेर साँच्चै अनि कुरा अगाडि बढ्यो भने चाहिँ
होइन let's see अथवा मेबी भन्न सकिन्छ नि, सिधै नो रे के। ठिक छ।
अनि म तपाईँलाई थाहा छैन सिधै सिधै बोल्छु भनेर, म कुरा घुमाएर बोल्दिनँ भन्ने कुरा तपाईँलाई थाहा भएकै कुरा हो त।
म पनि एक्टिङमा कुन चाहिँ मैले पिएचडी गरेको छु र भने के?
तपाईँ जस्तो चलाक छु त म तपाईँ जस्तो चलाक छु।
अरे यार टिकटकको ब्रदर अंशु वर्माले म्युजिक भिडियो खेलिसक्यो यार, उसले कुन चाहिँ एक्टिङमा पिएचडी गरे यार? अहिले हाम्रो आयुष ब्रदरले फिल्म खेलिरह,
अनि भन्दै जानु।
विराज भट्टको फिल्ममा।
अनि अरू?
अनि माग्ने बुढा हिरो भइसके,
अनि अरू?
बल्छी धुर्वेको फिल्म आउँदैछ, मिस पबी, आयुष एलिजाको म्युजिक भिडियो आइसक्यो, मिलियन भ्यू गइसक्यो। आज यार तपाईँलाई कुलबा हिरो,
कुलभाइ त हिरो बन्ने लायकै हुनुहुन्छ,
मैले नालायक भनेको होइन कि लायक हुनुहुन्छ मैले बुझेँ, तर
उहाँ त हिरै हो, हिरै हो, त्यो अगाडिबाटै हिरै हो।
मैले भन्न खोजेको टिकटकमा नि अहिले भाइरल भएपछि नि के फाइदा?
भन्दै जानुहोस्।
अहिले तपाईँलाई मलाई चाहिँ मान्छेले एउटै फ्रेममा देख्न खोजिरहेको छ कि के हुन्छ र यार? मान्छेको बिचमा सुटिङ गर्ने, म तपाईँलाई एकातिर लगेर कुना कप्चा लाने होइन, सुटिङ गर्ने एक्टिङ गर्ने बास, तपाईँको बाटो फरक मेरो बाटो फरक। मैले भन्न खोजेको चाहिँ राम्रो मौका हुन सक्छ भनेको, किनभने घरिघरि तपाईँ ऋतु बसन्तलाई हिरोइन भन्नु पऱ्यो हामीले। मान्छेले टिकटकबाट स्ट्रगल स्टार भइसक्यो मान्छे यार, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ हाम्रो कुलबाजीमा कस्तो राम्रो फिल्म खेलिसक्नुभयो। मैले भन्नु खोजेको के, टिकटकले राम्रो प्लेटफर्म, टिकटकलाई सदुपयोग गर्न सक्यो भने मान्छे भविष्य बन्छ। कस्तो कुरो गर्नु तपाईँले? कलौटेलाई हिरो मान्न पऱ्यो हामीले, मोडल ऋतु बस्नेतलाई हिरो भन्न पर्ने हामीले। त्यही भएर हेर्नु चियाबालीजी, अहिले तपाईँको फ्यान फलोइङ धेरै छ। सिधा कुरा भन्नुपर्दा 5-10 दिन अगाडि तपाईँको 200-300 भ्युवर्स आउँथ्यो भने 4000 5000 भ्युवर्स अहिले आउनु लाग्यो। अहिलेको जमाना अहिले तपाईँलाई मान्छेले धेरैले तपाईँलाई चाहिरहेको छन्, खोजिरहेको छन्। अनि त्यही भएर यस्तो बेलामा चाहिँ पब्लिकको डिमान्ड अनुसार एउटा राम्रो मजबुत पकड गर्नु के थाहा, जुनु विश्वकर्मा चिन्नुहुन्छ तपाईँले? आमालाई पल्ला रे साइलोले मोडल यस्तो राम्रो गीत सुपरहिट भइसक्यो। टिकटकदेखि नै उसले स्ट्रगल गरेको उनले, हेर्नुहोस् त। निकिसा डान्सर म्युजिक भिडियो खेलिसक्यो, सब टिकटकदेखि हो। उता गर्न सक्ने भने मलाई पो, म पो टाढा भएर म काठमाडौँ भएको आगो लाइन्थेँ। यदि म
काठमाडौँबाट चाहिँ के अरे पोखराबाट काठमाडौँ चाहिँ कुन चाहिँ टाढो होला? त्यो प्लेन चढेर त आधी घन्टा बाद पुग्छ काठमाडौँ।
यस्तो कुरा हो कि चियावालीजी, म चाहिँ अब सिधा कुरा भन्नुपर्दा पोखरा भनेको चाहिँ घुम्ने ठाउँ हो, घुम्नको लागि राम्रो कुरा हो यो ठाउँ है।
हजुर,
स्वर्ग, नेपालको स्वर्ग पनि भन्छ पोखरालाई। मौसम राम्रो छ, बस्ने ठाउँ राम्रो छ। तर जति पनि फिल्म आउँछ, स्टल गर्ने, गायक बन्ने, हिरो बन्ने सब काठमाडौँमा, किनभने काठमाडौँ भनेको राजधानी हो। जति पनि भिडियो एडिट हुने अनमनगरमा हुन्छ, त्यहाँ सबै कुरा काठमाडौँमा हुन्छ कि। त्यही भएर चाहिँ नजिक भएको भए मैले पनि अब अलिकति उ गर्थेँ, मैले पनि स्टल गर्थेँ होला, केही सङ्घर्ष गर्थेँ होला। तर हामी त पोखरेली पऱ्यो, अब के अरे अब परिवार भएको मान्छे त्यही माथि गाह्रो हुन्छ नि त। तर यार तपाईँलाई अहिले पब्लिक डिमान्ड गरिरहेको छ यार।
तपाईँले मलाई फुर्कायो उचाले पछारेको।
उचालेको होइन, उचालेको होइन, तपाईँलाई यति बेलाको यस्तो समय छ नि, यति बेला तपाईँको अनुहार बिक्छ यार।
ए भगवान्, त्यो 4 वर्ष अगाडि पनि म यस्तै भाइरल थिएँ, योभन्दा बढी भाइरल थिएँ, बुझ्नुभयो?
ठिक छ, मैले बुझेँ, तर समयलाई युटिलाइज गर्न सक्नुपर्छ हौ चियावालीजी।
होइन होइन, मलाई त्यो फिल्डमा जाने छैन कि तपाईँ नउ गर्नु न, मलाई इच्छै छैन, मलाई इच्छै छैन।
होइन, मैले नजाने गाउँको पारेको सोध्नु भने जस्तो गङ्गु भन्छ, फेरि फेरि गङ्गु भन्छ केटा, अरूको नाम नले नले केटा, गङ्गुको नाम नले यार।
मलाई त्यो लाइनमा जाने हुन्थ्यो भने म योभन्दा 4 वर्ष अगाडि गइसक्थेँ। मलाई त्यो इच्छा छैन। तपाईँ मलाई त्यो नामको पछाडि नलाउनु, मलाई चाहिएको छैन।
अन्त आफ्नो इन्ट्रेस्ट हो, तर
इन्ट्रेस्ट हो, मलाई इन्ट्रेस्टै छैन त्यो प्रति।
म बोलिनँ केटा हो। चियावाली फर्स्ट टाइम रिसायो यार।
होइन होइन, मलाई इन्ट्रेस्टै छैन। मैले धेरैचोटि भनिसकेको छु, मलाई इन्ट्रेस्ट छैन।
मेबी भन्न सकिन्छ अथवा हुन सकिँदैन उता भन्न सकिन्छ। यति बेला टिकटकमा दर्शकले तपाईँलाई डिमान्ड गरिरहेको छ यार, किन नभन्दै यार केटा, बेइज्जत भने मेरो होइन। कमसेकम मसँग पनि तपाईँलाई अलिकति अनसेफ फिल हुन्छ तपाईँलाई
त्यस्तो होइन, अनसेफ होइन, मलाई त्यो लाइनमा जानु छैन भन्ने कुरा हो क्या।
होइन यार। मोडल, तपाईँको विचारमा मोडल भएपछि नराम्रो काम गर्छ भन्ने छ क्या हो?
त्यो होइन होइन, मलाई मोडलै बन्नु छैन।
म बोलिनँ केटा हो, म बोलिनँ यार। केटा मेरो बेइज्जत भयो यार, भयो सक्यो कुरा। के गर्ने यार मिलनजी, म सकिनँ यार। तर केही छैन गाइस, तर म त कसैले अफर गरेर त म त यसो म्युजिक भिडियो खेल्ने भनेको यार केटा, असलमा अफर मात्र नगरेर है। कोही डाइरेक्टर भए यसो बोलाउनुहोस् न काठमाडौँतिर, कसैले बोलाउन मलाई यार। यत्रो धेरै भ्युवर्स चिनिसक्यो यार, मलाई कसैले बोलाउन केटा यार। मेरो अनुहार नराम्रो भएपछि के, अनुहार नराम्रो भएपछि कसो के लाग्छ यार है चियावालीजी?
होइन, राम्रो छ, गर्नु न, एक्टिङ राम्रो छ। मेरो अनुहार भन्दा नि एक्टिङ हो क्या अहिलेको जमानामा। म त एक्टिङ गर्न सक्दिनँ होइन, त्यही भएर
ए चियावालीजी त्यो एक्टिङ यार, ए बाबा हामीले कुन से पिएचडी गरेको छौँ र यार।
एक्टिङ पनि गर्नु आउँदैन मलाई, डान्स पनि गर्न आउँदैन। अनि दुइटै कुरा मसँग छैन, अनि मैले कसरी गर्ने त्यो कुरा?
म के भनौँ ल मिलनजी यार, तपाईँको प्रपोजल टुक्राइदियो यार, सिधै नगरे। मिलनजी मैले तपाईँको प्रस्ताव राखेँ कि यदि म्युजिक भिडियो खेल्ने भने यस्तो चाहिँ मिलनजी भन्नु सिधै मेबी भन्न सकिन्छ, हेर के हुन्छ, सिधै नो यार, she is not interested on this यार। So today we are going to do breakup. म त बोल्दिनँ अब चियाबल, तपाईँ मसँग म्युजिक भिडियो नखेलेसम्म म तपाईँसँग बोल्दिनँ है।
किनभने
तपाईँ मसँग म्युजिक भिडियो नखेलेसम्म म तपाईँसँग बोल्दिनँ।
म मलाई मूर्ति जस्तो उभाइदिनु नि त म्युजिक भिडियोमा, म त चुप लाएर बस्छु मात्रै।
ए बाबा हो, म त बोलिनँ यार। अनि तपाईँलाई प्यारालाइज भएको छ र कसले के यसो हाँसिदिने मुस्काउने कौन से, अनि अंशु वर्माले कौन से पिएचडी गरेको र एक्टिङमा भने खेले त्यो म्युजिक भिडियो, आयुष एलिजेबल भिडियो खेले। अनि त्यो के विश्वकर्मा मलाई ढले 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 जुन विश्वकर्मा कस्तो राम्रो नाच्छ, ऊ स्टार भइसक्यो। अरे यार टिकटकले नै मान्छेको भविष्य बनाइन्छ कि चियावाली सधैँ टिकटक होला नहोला, तर टिकटकलाई सदुपयोग गर्न सक्यो भने मान्छेको भविष्य बन्छ मित्र। के भनौँ मैले अब तपाईँलाई अब आफ्नै अब चिया नै ठिक लाग्छ, ठिक छ, आफ्नो काम त सबै कुरा समान नै हुन्छ कि। तर मैले भन्न खोजेको अब एउटा राम्रो मौका थियो यति बेला, दर्शकले डिमान्ड गरे अनुसार राम्रो हुनसक्यो भनेको। ल अब चियावाली चाहिँ छुट्नुपर्छ होला, मेरो त हेर्नु 12:30 भइसक्यो है, छुटौँ आजलाई।
हुन्छ।
यस्तो नराम्रो नसोच्नु ल, मैले यसो कुरा मात्र राखेँ है, केही पनि नराम्रो नसोच्नु ल।
सब जिस्केको नि मलाई उल्लु बनाउन मलाई थाहा छैन र। प्लान गर्छु यो भन्न लगाए यसलाई यस्तो गर्ने, यहाँ संसारमा आश देखाउने मान्छेहरू धेरै छन्।
रोक्नु, म मिलनजीलाई जोइन गर्छु, रोक्नु, म मिलनजीलाई जोइन गर्छु। Milanji please if you have time है, यसो भनिदिनुहोस् त, तपाईँको कुरा उहाँलाई मजाक लाग्यो यार।